यता चाहिँ अहिले कोही पनि रहेन रहेछ मान्छेहरू। दिउँसोतिर चाहिँ हुन्छ, अहिले त कति 2-3 बजिसक्यो होला। त्यस्तै 10 बजेतिर आएर यता घुम्छन्, फोटोसोटो खिच्छन् सबजना। तर हामी चाहिँ फोटोसोटो नखिच्ने, कति खिच्ने, यहाँ आइरहेको छौँ नि त। अब त्यही हो guys. Hello guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। आज चाहिँ हामी घुम्न गइरहेछौँ गाइज। अहिले चाहिँ म यता साथीको घर आएको छु। अब साथीको घरबाट चाहिँ अनि हामी घुम्न निस्कियौँ। पहिला साथीको यहाँ मोबाइल राख्ने, अनि त्यो पछि हामी घुम्न जान्छौँ। अहिले चाहिँ हामी यहाँ साथीको घरबाट निस्किसक्यौँ गाइज। अब यहाँदेखि बिस्तारै जान्छौँ हामी। अब कतासम्म हुन्छ त्यो चाहिँ थाहा छैन। अब हामी बिस्तारै जान्छौँ। त्यही हो गाइज, ल हेरिदिनु है त गाइज। अब फेस चाहिँ म घरिघरि मात्रै देखाउँछु। अब यहाँ तपाईँहरू भ्यू हेर्दै बस्नु। बाटो चाहिँ यस्तो छ, दामी छ बाटो यताको। उदयपुर हो यो चाहिँ, हाम्रो चाहिँ सप्तरी पर्छ, यो चाहिँ उदयपुर पर्छ यहाँ फुलबारीदेखि। आज चाहिँ मौसम पनि दामी छ, घाम लागिरहेको छ, हावा पनि चलिरहेको छ, त्यति गर्मी पनि छैन। आज चाहिँ यता जाने हाम्रो प्लान थिएन खासमा। ट्याक्कै साथी पनि आयो, अनि पछि जाउँ न घुम्न भन्यो, अनि त्यही भएर हामी चाहिँ आज निस्केको। अनप्री प्लान गाइज यो चाहिँ। अब हेरौँ कहाँसम्म जान्छौँ, त्यो जाने चाहिँ फिक्स छैन होइन। अब कहाँ जान्छौँ अब त्यही हो। पेट्रोलको भाउ पनि 10 रुपियाँ घट्यो भन्दै थियो, खोइ घटेकै रहेन रहेछ। अहिले भर्खर तेल हालेर हामी निस्केको यताबाट। अहिले चाहिँ हामी यहाँ इँटा भट्टानिर आइपुगिसक्यौँ। अहिले हामी फाइनली शनिबारे आइपुग्यौँ। गाइज, यसलाई चाहिँ शनिबारे चोक भन्छ, मेन चोक यही हो शनिबारे। यहाँ चाहिँ लास्टै लामो उकालो छ यहाँ। यसलाई चाहिँ देउरालीको डाँडा भन्छ। गाइज, यहाँ चाहिँ ट्राफिक हुनसक्छ। अब हेरौँ है त, ट्राफिक रहेछ भने चाहिँ हामी फर्केर अर्को बाटो जान्छौँ, रहेन रहेछ भने चाहिँ यतैबाट जान्छौँ। यहाँ चाहिँ ट्राफिक रहेन रहेछ गाइज। अब यहाँदेखि सिधै जान्छौँ हामी। अरू बेला त्यहाँ ट्राफिक बस्छ क्या, डराइ डराइ आउनुपर्छ गाइज। त्यस्तै हो लाइसेन्स नभएपछि। जो जसले भिडियो हेर्नु सबको रक्षा गर्नुहोस्। यहाँबाट चाहिँ लास्टै ओह्रालो छ बाटो। यता चाहिँ काम हुँदै रहेछ, के को काम हो खै। फाइनली गाइज, सुपारी पनि आइपुगिसक्यौँ हामी अहिले।
यताको माथिको डाँडालाई चाहिँ लबडाँडा भन्छ, यतैबाट जान्छ लबडाँडा चाहिँ। गाइज अहिले हामी बुद्ध चोक आइपुगिसक्यौँ। लबडाँडा जान सक्नुहुन्छ तपाईँहरू। यताको ठाउँ चाहिँ ओभर दामी छ क्या, बाटो पनि उस्तै दामी छ होइन। अब यहाँदेखि चाहिँ हामी सिधै गयौँ भने अब रामपुर निस्किन्छौँ। रामपुर हुँदै हामी आज अब फाइनल डेस्टिनेसन चाहिँ हाम्रो चतरा भयो। अब हामी सिधै हुँदै चतरा जान्छौँ अनि अब चतरासम्म मात्र हुन्छ होला भ्लग चाहिँ। गाई इन्जोय गर्नु है त। अहिले चाहिँ हामी यता रामपुर बजार आएर अहिले चाहिँ हामी रामपुरमा छौँ। खाजासाजा खाएर अब चतरा निस्किन आँटेको। गाइज हेर्नु है भ्यू माथिको दामी छ यताको। यता चाहिँ मैले योपालि बेसी देखाइनँ, अब अर्को भ्लग बनाउँदातिर यताको देखाउँछु। रामपुरसम्म चाहिँ देखाएँ मैले धेरै, अब यहाँदेखि चाहिँ थोरै थोरै देखाउँछु। गाइज यहाँदेखि चाहिँ कोसी पुल स्टार्ट हुन्छ।
कता पारी जाने कि वारी?
पारी जाउँ।
पारी।
गाइज चुला चाहिँ यता छ, चुला होटल चाहिँ, तर हामी यता छिर्दैनौँ। गाइज यसलाई चाहिँ कोसी पुल भन्छ।
बजेट छैन हौ, बजेट छैन हौ हामीसँग।
यहाँ चाहिँ सबैजना यता घुम्न आउँछन्, फोटोसोटो खिच्न, घुम्न फ्यामिलीसँग। चोकर लामो छ, हेर्न सक्नुहुन्छ, दामी छ यता। यता चाहिँ ऱ्याफ्टिङ स्याफ्टिङ सिफ्टिङ बोटतिर घुम्न आउँछ यतातिर।
के गर्ने हो?
जाउँ न अगाडि, त्यो गाडीसम्म जाउँ होइन। अहिले चाहिँ अब हामी चतरा आइसक्यौँ, यता हेर्न सक्नुहुन्छ।
पारीदेखि आउन हिँडेर।
अब हामी पारी स्कुटी राख्छौँ अनि फेरि यता आउँछौँ एकचोटि। जाउँ न उता लगान, अनि आउनुपर्छ उता होटल एकछिन छिर्नु। गाइज अब चाहिँ हामी यहाँबाट स्कुटी उता राख्छौँ अनि फेरि एकचोटि भ्लग बनाउँदै आउँछौँ होइन गाइज। अनि त्यो पछि अहिले चाहिँ हामीले यता स्कुटी राख्यौँ। यता छ मेरो पछाडि छ चतराको पुल, कोसी पुल भन्छ यसलाई चाहिँ। अब टाइम लाग्यो आउन, तर हामी आइपुग्यौँ। थाहा थिएन सुरुमा चाहिँ कता आउने भनेर, हामी चाहिँ त्यहाँ आधा बाटोसम्म जाने भनेको, तर ट्राफिक पनि रहेन रहेछ। अनि त्यही भएर हामी चाहिँ यहाँ चतरासम्म आयौँ। यो चाहिँ मेरो मोटु दोस्त हो। मोटु दोस्त सब्सक्राइबको लागि भनिदेऊ न हौ।
के भन्छ?
यता चाहिँ अहिले कोही पनि रहेन रहेछ मान्छेहरू। दिउँसोतिर चाहिँ हुन्छ, अहिले त कति 2-3 बजिसक्यो होला। यस्तै 10 बजीतिर आएर यता घुम्छन्, फोटोसोटो खिच्छन् सबजना। तर हामी चाहिँ फोटोसोटो नखिच्ने, कति खिच्ने, यहाँ आइरहेको छौँ नि त। अब त्यही हो गाइज भ्लग चाहिँ होइन। अब लाइक कमेन्ट गरिदिनु होला राम्रो लागेछ भने। अब योभन्दा राम्रो राम्रो भ्लगहरू पनि आउँछ। यो हेर्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ कपाल यो स्कुटीमा बसेर यस्तो भएको क्या। ए हेर्नुहुन्छ खोला ठुलो छ यहाँको। अस्ति नै हामी चाहिँ कति क्लासमा आएको थियौँ भन्दाखेरि 9 हो कि 10 क्लासमा आएको थियौँ। ल त गाइज अब यति नै हो भ्लग चाहिँ। ल त गाइज